आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रे बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती सुन्दैन त्यो। विक्रम सम्वत 1996 कार्तिक 12 गते शनिबार जन्मिनुभएका साबिकको लुङ्खु गाविस हाल महाशिला गाउँपालिका वडा नम्बर 5 आहालेमा जन्मिनुभएका लक्ष्मण अधिकारीको यही मङ्सिर 8 गते असामयिक निधन भएको हो। छोरा नारायण अधिकारीले आफूले पढेको विद्यालयमा आफूले जस्तै अरू जो कोही विद्यार्थीहरू पनि एसएलसी पासपछि सदरमुकाम तथा पोखरा कम्प्युटर सिक्न जान नपरोस् भन्ने उद्देश्यले स्थापनार्थ कम्प्युटर तथा कम्प्युटर कक्ष उद्घाटनका लागि गाउँ पुग्नुभएका अधिकारी मङ्सिर 7 गते कम्प्युटर कक्षको भवन उद्घाटन पश्चात घर फर्की खाना खाई सुतेर 8 गते बिहान उहाँको असामयिक निधन भएको हो। पिता स्वर्गीय कविराम अधिकारी र माता स्वर्गीय सावित्री अधिकारीको माइलो छोरा हुनुहुन्थ्यो। देशमा रोजगारीको कुनै अवसर नभएको बेला र देशका युवाहरू भारतमा रोजगारीका लागि जाने रहर लागेको बेलामा उहाँ पनि भारतीय आर्मीतिर आकर्षित हुनुभयो। 31 वर्ष आफ्नो जीवनको अत्यन्तै महत्त्वपूर्ण समय भारतीय सेनामा बिताउनुभएका उहाँ पर्वत जिल्लाकै लक्ष्मी अधिकारीसँग विवाह बन्धनमा बाँधिनु भएको थियो। उहाँ विक्रम सम्वत 2049 सालमा भारतीय आर्मीबाट पेन्सन निस्केपछि केही वर्ष गाउँमै समाजसेवा गर्दै बस्दै आउनुभएको थियो। विक्रम सम्वत 2057 सालमा नवलपरासीको गैंडाकोट बसाइसराई गर्नुभएका उहाँ श्रीमती, 4 छोरा, 4 बुहारी, 3 नाति र 3 नातिनी सहितको संयुक्त परिवारमा बस्दै आउनुभएको थियो। उहाँका 2 छोरीहरू पनि हुनुहुन्छ। उहाँका छोराहरू गणेश अधिकारी, विष्णु अधिकारी, नारायण अधिकारी र प्रकाश अधिकारी हुनुहुन्छ भने छोरीहरू विमला प्राजुली, प्रतिमा गौतम अधिकारी, बिन्दु गौतम अधिकारी र श्वेता खनाल अधिकारी हुनुहुन्छ। युवा अवस्थादेखि नै सामाजिक सेवामा अग्रसर उहाँले बसाइसराई गरेर गैंडाकोट पुग्नुभन्दा पहिले नै लुङ्खुकै कृष्ण मन्दिर र चिसापानी देवीको मन्दिरमा आर्थिक तथा भौतिक सहयोग गरिसक्नु भएको थियो। हिन्दू धर्ममा आस्था र विश्वास राख्ने उहाँले गैंडाकोट 8मा रहेको मुक्तिनाथ मन्दिरमा पनि आफ्नै लगानीमा सत्तल निर्माण गरी 2075 मङ्सिर 2 गते एक समारोहका बीच हस्तान्तरण गर्नुभएको थियो। अन्य क्षेत्रमा भन्दा धार्मिक क्षेत्रमा सहयोग राख्न पाउँदा आनन्दित हुने आदरणीय व्यक्तित्व मिति 2075 मङ्सिर 7 गतेका दिन जन्मस्थान लुङ्खुकै महेन्द्र ज्योति माविमा उहाँका छोराहरूद्वारा निर्माण सम्पन्न भएको कम्प्युटर कक्ष, विस्थान कम्प्युटर, विस्थान कम्प्युटर टेबल, विस्थान कुर्सी, करिब 400 थान पुस्तक, दुईवटा पुस्तक र्याक हस्तान्तरण कार्यक्रममा सहभागी हुनका लागि मङ्सिर 5 गते परिवारसहित गैंडाकोटबाट लुङ्खुका लागि प्रस्थान गर्नुभएको थियो। भव्य समारोहका बीच भवनसहित सम्पूर्ण सामानहरू हस्तान्तरण पश्चात उहाँ साँझ सकुशल आफ्नै जन्मगाउँतिर लाग्नु भएको थियो। विधिको विधान भन्नु वा के भन्नु, 7 गते सकुशल फर्किनुभएका उहाँको 75 मङ्सिर 8 गते असामयिक निधन हुन पुग्यो। स्मरण रहोस्, उहाँकै उपस्थितिमा लुङ्खु देउरालीमा रहेको महेन्द्र ज्योति माविमा विस्थान कम्प्युटर र कम्प्युटर कक्ष भवनसहित 20 लाख बराबरको सहयोग गरिएको छ। हाल रोजगारीको सिलसिलामा मलेसियामा रहेका नारायण अधिकारीको परिवारले विद्यालयलाई कम्प्युटर कोठासहित विस्थान कम्प्युटर हस्तान्तरण गरेका हुन्। विद्यालयमा कम्प्युटर अभावका कारण प्राविधिक शिक्षामा समस्या परेको अवगत भएपछि पूर्व विद्यार्थी नारायण अधिकारी, उहाँका बाबु लक्ष्मण अधिकारी, आमा लक्ष्मीसहित परिवारले विद्यालयलाई कम्प्युटर कक्ष र ती कम्प्युटरका लागि आर्थिक सहयोग गर्नुभएको हो। आफूले अध्ययन गरेको विद्यालयमा परेको समस्या देखेर सहयोग गरेको र यसले बालबालिकाको शिक्षामा सकारात्मक प्रभाव पार्नेमा आफू आशावादी रहेको उहाँको भनाइ छ। अधिकारी परिवारले आफूहरूले विद्यालयमा प्राविधिक शिक्षाका लागि विद्यालयको आग्रहमा सहयोग गरेको समेत जानकारी दिनुभयो। अधिकारीले पैसा धेरै भएर सहयोग गरेको नभएर विद्यार्थीहरू अहिले पनि कम्प्युटर सिक्नका लागि सदरमुकाम कुस्मा र पोखरा धाउनुपर्ने बाध्यता रहेको कारण आफू पढ्ने विद्यालयमै विद्यार्थीले कम्प्युटर सिक्न सकुन् भन्ने भावनाले सहयोग गरेको बताउनुभयो। आफूले जस्तै एसएलसी पास गरेपछि कम्प्युटर सिक्न पोखरा तथा सदरमुकाम जानुपर्ने बाध्यता आजैदेखि अन्त्य हुनेमा आफू आशावादी रहेको समेत उहाँले बताउनुभयो।
जुन मैले पढेर आएको स्कुल हो त्यहाँ यो नहोस्, मैले कुनै न कुनै दिन एक दिन त्यहाँ गएर यो मैले कार्यक्रम गर्नेछु भन्ने मैले त्यति बेलादेखि नै मेरो सपना थियो।
छोडेर बस है।
अन्त्यमा हाम्रा दिवंगत पितृहरूको सम्मानमा कम्प्युटर भवन निर्माण गरी कम्प्युटर पुस्तकहरू र पुस्तक र्याक र फर्निचरहरू समेत सहयोगको रूपमा हस्तान्तरण गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गर्दै यो भनेको यो सानो हो, यस्तै हामीले अझ धेरै गर्नेछौँ।
यहीँ हजुरहरू समक्ष म यहीँ बाचा गरिराखेको छु। यो पूर्ण रूपमा फ्यामिलीगत हो। अझ पनि अहिले म हजुरहरूलाई यहाँ चाहिँ रिमाइन्ड गराउँछु। र यसभन्दा अगाडि पनि हामीले चाहिँ के के गर्नुपर्छ, हाम्रो चाहिँ प्रभा गोपाल सर ज्यूबाटै म चाहिँ उहाँ र मेरो चाहिँ समन्वयबाट नै यो काम गरे हो। मलाई अरू यहाँहरूले पनि धेरै मित्रहरूले पनि मलाई चाहिँ ल यसरी गर्नुपर्छ, तिमी ठाउँमा छौ भन्नुहुन्थ्यो र मेरो सरसँग सम्पर्क भयो र उहाँकै माध्यमबाट म आज चाहिँ अब हामी दुवैजनाको सहकार्यमा यो काम कार्य सफल गर्न उहाँले सहयोग गर्नुभयो। यसमा यो सहयोग गर्नमा मेरो संस्थाको सचिव सुरज जोशी हुनुहुन्छ अनि मलाई सहयोग गर्ने पुरै मेरो चाहिँ म बाहिर भए पनि मलाई यहाँ चाहिँ सबै यो सामानहरू पुर्याइदिने मेरो भिनाजु पत्रकार हुनुहुन्छ, उहाँ चाहिँ सन्तोष पोखरेल, उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सोही कार्यक्रमको उद्घाटनमा पुग्नुभएका सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले मनको धनीबाट भइरहेको कम्प्युटर कक्षको उद्घाटन गर्ने र सँगै उहाँलाई अभिनन्दन गर्ने कुराले आफूलाई छोएर नै आफू त्यस कार्यक्रमको लागि आएको बताउनुभयो। धन त कति धेरै मान्छेसँग कति छ कति एकै रातमा लाखौँ रुपियाँ खर्च गर्ने नेपाली नै रहेको, तर समाज सेवाका लागि खर्च गर्ने मनहरू कम रहेको भन्दै त्यस्ता मनहरूमध्ये नारायण अधिकारी पनि नेपालमा रहेको समेत उहाँले बताउनुभयो। त्यस्ता सहयोगी मनहरूलाई सम्मान गर्दा सबैलाई प्रेरणा मिल्ने भएकोले आफू पनि कार्यक्रममा आएको उहाँको भनाइ छ।
त्यो परिवार सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। र वास्तवमा आज यो लुम्खुमा यो कार्यक्रममा मलाई आमन्त्रण गरिरहँदा गाउँपालिकाको प्रमुख, उपप्रमुखले र खास गरी यो वडाको वडाध्यक्ष या गाउँपालिकाको प्रवक्ता जीवनजीले यही कुरा राख्नुभयो कि मनको धनीबाट भइरहेको यो कार्यकक्षको यसको उद्घाटन गर्ने र सँगै उहाँहरूलाई अभिनन्दन गर्ने कुराले मलाई छोयो। धन त कति धेरै मान्छेसँग कति छ कति, एकै रातमा लाखौँ रुपियाँ खर्च गर्ने नेपाली नै छन्, तर समाज सेवाको लागि खर्च गर्ने मनहरू साह्रै थोरै छन्। र त्यो मनको धनीहरूलाई सम्मान गर्ने कुराले हामी सबैलाई एउटा प्रेरणा मिल्छ भन्ने लागेर म आज यहाँ आउने निर्णय गरेको हुँ र हुन्छ म आउँछु भनेर मैले उहाँलाई बताएको थिएँ।
यसअघि कम्प्युटर सिक्नकै लागि त्यस क्षेत्रका बालबालिका सदरमुकाम कुस्मा र पोखरा धाउनुपर्ने अवस्था रहे पनि अब त्यो अवस्था अन्त्य भएको विद्यालयका प्रधानाध्यापक गोपाल प्रसाद शर्माले बताउनुभयो। विद्यालयमा कम्प्युटर पढाउने हाम्रो पहिलेदेखिकै धोको रहेको र त्यो धोको अहिले आएर पूर्व विद्यार्थी नारायण अधिकारीको परिवारले पुरा गरिदिएकोमा सहयोगी परिवारहरूलाई धेरै धेरै धन्यवाद समेत दिनुभयो। अधिकारी परिवार हाल बसाइ सरेर नवलपुरको गैडाकोटमा बसोबास गर्दै आएको र विद्यालयका लागि आफूहरू जहाँ रहे पनि सहयोग गर्न सकिने भएकोले यो आवश्यकता पुरा गरिदिएको समेत उहाँको भनाइ छ। विगत 15 वर्षदेखि विदेशमा रहेका अधिकारीले प्रधानाध्यापक गोपाल प्रसाद शर्मासँग सम्पर्क भए पनि आफू पढेकै विद्यालयमा सहयोग गर्ने भावना पैदा भएको उहाँले बताउनुभयो।